दलहरुबीच सहमति नबन्दा नागरिकता विधेयक संसदमा अलपत्र परेको छ। नेपाली युवाले विदेशी युवतीसँग विवाह गरेको अवस्थामा युवतीलाई तत्काल नागरिकता दिने कि नदिने भन्ने लगायतका विषयमा सहमति नबन्दा नागरिकता विधेयक संसदले पास गर्न सकेको छैन, जसका कारण धेरै नागरिक नागरिकता पाउनबाट वञ्चित भएका छन्। एक रिपोर्ट।
नागरिकताको अभावले पासपोर्ट बनाउन तथा सरकारी काम गर्न र विदेश जान समेत प्रतिकूल असर परेको अवस्थामा सरकारले यो विधेयक संसदको बर्खे अधिवेशनमा नै पास गर्ने तयारी गरेको छ। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिक विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिले मुख्य विवाद यथावत राखेर 2077 साल असार 7 गते पारित गरेको थियो। विधेयकमा अधिकांश सदस्यले नेपाली केटासँग विवाह गरेकी युवतीलाई विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधानसहित विधेयक समितिले पास गरेको थियो। विधेयकको दफा 3 को उपदफा 4 मा सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता पाउने उल्लेख छ। परापूर्वकालदेखि जसको पुर्खा नेपाली नागरिक छ उसका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। नागरिकताको अभावमा लाखौं व्यक्ति वञ्चित भएको र उनीहरूले राज्यले दिने न्यूनतम सुविधा समेत नपाएको हुँदा संसदले पास गरेर नागरिकता समस्या हल गर्नुपर्ने राज्य व्यवस्था समितिमा रहेर लामो समयदेखि यसबारे अध्ययन गरेका काङ्ग्रेस सांसद देवेन्द्र राज कडेल बताउँछन्। उनका अनुसार सरकारले नागरिकता सम्बन्धी विधेयक वर्षे अधिवेशनमा नै पास गर्ने तयारी गरेको छ।
सदनमा नै अहिले चाहिँ यसलाई प्रस्तुत गर्ने र हामीले पनि अब चौतर्फी दबाव दिइराखेका छौँ। अहिलेको सदनबाट यो विधेयक पास हुनुपर्छ। अध्यादेशबाट ल्याइयो, कार्यान्वयन भएन भन्ने कुरो या कुरो छ भने अहिले हामी चाहिँ सहमतिबाट यो विधेयकलाई, नागरिकता विधेयकलाई पास गर्न खोजिराखेका छौँ र सहमतिबाट गइदियो भने अति उत्तम हुन्छ।
नेपालीहरूसँग विवाह गरेर आएकी युवतीलाई 7 वर्ष पछाडि नागरिकता दिने प्रस्ताव गर्नुले पारिवारिक अवस्थामा समेत असर पर्ने देखिन्छ। त्यसकारण विधेयकमा भएको त्रुटि सच्याएर विधेयक तत्काल पारित गर्नुपर्ने सांसदहरू बताउँछन्।
उनीहरू सबैको भविष्य त चौपट भइरहेकै छ। यसका साथसाथै जो कामदार भएर पनि देशभित्र वा बाहिर गएर हामीलाई के भन्छ कमाउन सक्थ्यो, आफ्नो परिवार पाल्न सक्थ्यो, करियर डेभलप गर्न सक्थ्यो सानोदेखि ठुलो लेभलमा, त्यो सबैको के भन्छ अप्ठ्याराहरू यसले झन् थपिदिएको छ। यसबाट कतिपय युथहरू त आत्महत्या गरे।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक पास गर्नुको विकल्प नभएको बताएको छ।
अब राष्ट्रिय सहमति, के को राष्ट्रिय सहमति? विगतमा छलफल गरेर जे जति सहमति हुन सक्छ सहमति, नसकेको आधार बहुमतीय आधारमा पठाइया छ, फेरि पास गरौँ। सरकारको दृष्टिकोण अलग छ भने पछि अध्यादेश ल्याए हुन्छ, होइन भने अहिले यो पास गर्नु नै आजको जनताको आवश्यकता र संविधानको मर्मलाई पुरा गर्ने कुरा हो।
2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सक्रियतामा यस्तै व्यवस्थाबाट धेरै गैर नेपाली नागरिकले नागरिकता पाएको चर्चा अझै सेलाएको छैन। सरकारले समिति गठन गर्दै त्यसको प्रतिवेदनको आधारमा त्रुटिपूर्ण नागरिकता वितरण गरेको आरोप पनि लाग्ने गरेको छ। तर नागरिकता पाउनबाट वञ्चित नेपाली बाहेक अन्यले पाउने कुरामा राज्य सजग हुनुपर्ने देखिन्छ। Political bureau, prime time HD, Kathmandu.